22 दिनको कुखुरा भयो है। अब चाहिँ यस्तो भयो, यता चाहिँ घाम लागेछ अनि मेरो कुखुरा चाहिँ सबै यता यता आएछ, यता यता आएछ। अहिले चाहिँ शीतलपट्टि आएछ है। 22 दिनको भयो कुखुरा आज। खै एक एक केजी त भयो कि। ल है, यो चाहिँ यस्तो छ है कुखुरा पालन चाहिँ, बोइलर कुखुरा पालन।
के डोरी निकाल्नु निकाल्नु
हेर्नु न त्यहाँ सुतेको त्यहाँ हेर्नु न कसरी टाउको साउको खेलेर सुत्छ कस्तो। ल हेर्नु नि कुखुरा पालन, बोइलर कुखुरा पालन यस्तो हुँदो रहेछ।
दिलीप पोल्ट्री फार्म
पोल्ट्री फार्म
ख्यार ख्यार गरेर पो।
खै कति रोग लाग्दछ रहेछ, कहिले ख्यार ख्यार गर्छ, कहिले स्याक स्याक गर्छ, कहिले के गर्छ के गर्छ। पर त्यो एउटा झुक्रेको हो कि जस्तो लाग्छ त्यहाँ पर खम्बा हो त्यो, हो त्यो पखेटा पर हो त्यो, त्यसको चाला ठिक छ जस्तो छैन। कोही चल्लामै मर्दो रहेछ। यो
दिगो पेसा चाहिँ होइन यो। यहाँ हेर्नु न बुढो,
गरिराख्यो भने चाहिँ हुन्छ।
त्यहाँ हेर्नु न।
यस्तो हुँदो रहेछ यो चाहिँ। ल यो चाहिँ अलिकति भाँती पुर्याएर गराउने हुने रहेछ क्या र कि होइन भने त गाह्रो गाह्रो हुने रहेछ। कति रोग लाग्दो रहेछ नि, दबाई त कति हो कति। चारो खाएको छ, हगेको छ। हेर्नु राजा खोयो तिमीहरूको, हेर्नु नि गर्मी भएर ख्याँ ख्याँ गरिरहेछ।
यहाँबाट कम बाटो हो त, अब भरे भरे यता घाम लाग्छ नि, सबै पल्लोपट्टि जान्छ,
यस्तो छ है, यस्तो छ कुखुरा फार्म। कुखुरा चाहिएमा बोइलर मात्रै होइन, लोकल पनि छ हाम्रोमा फेरि।
तल्ला नि पाउँछ।
लोकलको चल्लादेखि लिएर भाले होइन माउ सबै चाहिएमा सम्पर्क गरौँ होला। लेटाङ 5 खेरुवा, पुरानो आवासीय बोर्डिङ, पुरानो आवासीय बोर्डिङको प्राङ्गणमै पाइन्छ भनौँ न। आउनु होला, को कोलाई चाहिन्छ भाले पोथी कुखुरा बोइलर गिरिराज थियो, त्यो चाहिँ सकिया छ अहिले।
अन्त चटपटे चिसो पनि भन्दैन।